दर्शकवृन्द, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सीमा अतिक्रमणको विरोधमा भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गर्ने भएको छ। भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका 72 स्थानमा सीमा मिचेको भन्दै मङ्सिर 22 गते काठमाडौँ स्थित दूतावास अगाडि प्रदर्शन गर्न लागेको उक्त समूहका प्रवक्ता प्रकाण्डद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विप्लव समूहले सीमा बचाउ अभियानले जारी गरेको नक्साको प्रचार प्रसार र प्रदर्शन गर्ने भएको हो। अभियानले मङ्सिर 8 गते सुगौली सन्धि अनुसार लिम्पियाधुरा समेटेको नेपालको वास्तविक नक्सा पनि सार्वजनिक गरेको थियो। मङ्सिर 15 गते जुलुस प्रदर्शन, 17 गते काठमाडौँमा अन्तर्क्रिया, 19 गते नक्सा प्रचार, 20 गते नक्सा प्रदर्शन, 24 गते ज्ञापनपत्र बुझाउने र 26 गते साप्ताहिक कार्यक्रम गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। ज्ञापनपत्र कसलाई बुझाउन लागेको हो भन्ने चाहिँ विज्ञप्तिमा नखुल्याएको स्पष्ट जनाएको छ। दर्शकवृन्द, पश्चिमी पर्साको ठोडी गाउँपालिका 3 स्थित ठुटे खोलामा भारतीय पक्षले जबरजस्ती एकतर्फी कुलो बनाएर पानी लैजाने गरेपछि स्थानीयले विरोध जनाएका छन्। ठोरीमा आयोजित कार्यक्रममा ठोरी गाउँपालिका 3 का वडाध्यक्ष सूर्यबहादुर लामाले भारतीय पक्षले पानी मुहान थुनेर दुईवटा कुलो बनाई भारततर्फ लैजाने गरेको बताएका छन्। ठुटे खोलाको पूर्वतर्फको भिरसँगै रहेको तीनवटा कुलो मध्ये दुईवटा ठूला कुलाहरू भारतीय पक्षले एकतर्फी रूपमा पानी लगेको छ भने एउटा सानो कुलो नेपाली पक्षलाई प्रयोग गर्न दिँदै आएको बताउँदै स्थानीय प्रेमबहादुर विक भन्छन्, सोको विरोध गर्दा भारतीयहरूले कुटपिट गर्ने दबाब दिने भएकाले यसतर्फ नेपाल सरकारले समयमै ध्यान दिनुपर्छ। चितवनको टुडे डाँडामा रहेको पानीको मुहानबाट सो पानी ठुटे खोलामा आउने गरेको र सो खोला हुँदै पानी भारततर्फ जाने गरेको छ। अहिले सो खोलामा पानी त्यति मात्रामा नभए पनि कुलो बनाएर भारततर्फै लैजाने गरिएको छ। नेपाली पक्षले सो कुलो प्रयोग गर्न खोज्दा भारतीय सुरक्षा बल एसएसबी, भारतीय किसान र भारतीय मुखिया आएर कुलोको रेखदेख गर्ने, मर्मत सम्भार गर्ने भएको स्थानीयहरूले बताएका छन्।